नमस्कार, कार्यक्रम आर्थिक संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। म हुँ कार्यक्रम प्रस्तोता अप्सरा गौतम। कार्यक्रम आर्थिक संवादमा हामी देशका विभिन्न आर्थिक पाटाका विषयमा छलफल र बहस गर्नेछौँ यो कार्यक्रम मार्फत। आज हामी देशको अर्थतन्त्र र उद्योगी व्यवसायीहरूका समस्याका विषयमा चर्चा गर्नेछौँ र अब नयाँ बजेट पनि आउँदैछ। बजेटका विषयमा विभिन्न छलफलहरू, गोष्ठीहरू पनि भइरहेका छन् र अब आउने बजेट कस्तो हुनुपर्छ र के के सामेल गरिनुपर्छ अब आउने बजेटमा, यो बजेटका विषयमा पनि हामी कुराकानी गर्नेछौँ र उद्योगी व्यवसायीहरूका समस्याका विषयमा पनि आज हामी चर्चा गर्नेछौँ। यसका लागि हामीले स्टुडियोमा निम्त्याएका छौँ विरगंज उद्योग वाणिज्य संघका अध्यक्ष हुनुहुन्छ हरि गौतम। स्वागत छ सर कार्यक्रममा यहाँलाई।
धन्यवाद अवसर बहिनी।
आराम हुनुहुन्छ?
ठिक छ।
अब अहिले हेर्ने हो भने धेरै लामो समयदेखि विशेष गरेर कोभिड पछि देशको अर्थतन्त्र सङ्कटमा छ भन्ने गरिन्छ हैन। त्यो तपाईँहरू व्यवसायीहरूले भोगेको कुरा पनि होला हैन, हो हैन। अब यो सङ्कटग्रस्त अवस्था जुन छ अहिले, यो धराशायी उद्योग व्यवसायीहरू पनि धराशायी बन्दै गएका छन् भन्ने अब यो जुन आइरहेछ कुराहरू हैन, उद्योगिक व्यवसायीहरूले भोगी पनि रहनु भएको छ। के छ अब अहिले पछिल्लो समय हेर्दा अर्थतन्त्र वास्तवमै धेरै नै नाजुक अवस्थामा हो अथवा उद्योग व्यवसायीहरूको अवस्था र अर्थतन्त्र देशको समग्र के बुझ्नु भएको छ तपाईँहरूले?
यस्तो हो, अर्थतन्त्र साँच्चै सङ्कटमा छ। हेर्नुपर्छ भनेदेखि सरकार के भन्छ भने मेरा दुई चारवटा सूचाङ्कहरू राम्रा छन्, अर्थतन्त्र राम्रो छ, अथवा मेरो रेमिटेन्स बढेको छ, मसँग डलर बढी छ, बाह्य सूचाङ्क राम्रो छ भन्छ। त्यसले भएन। अर्थतन्त्र बलियो हुनलाई भित्री सूचाङ्कहरू राम्रो हुनुपर्यो। सबभन्दा ठुलो के हो भनेदेखि अर्थतन्त्रको पहिलो कुरा राजस्व हो। लक्ष्यअनुसार राजस्व उठ्नु पर्यो, अनि त्यो राजस्व उठेको भित्र खर्च हुनु पर्यो, अनि तोकिए अनुसार वैदेशिक ऋण पाउनु पर्यो, वैदेशिक सहायता पाउनु पर्यो, वित्तीय व्यवस्थापनको खर्च त्यही अनुसार हुनु पर्यो र सबैभन्दा ठुलो पुँजीगत खर्च राम्ररी हुनु पर्यो, पुँजीगत खर्च पुरा हुनु पर्यो। हाम्रो यहाँ के अर्थतन्त्र सङ्कुचनमा जाने मुख्य कारण के छ भनेदेखि हाम्रो बजेटरी सिस्टम नै सही छैन। हचुवाको भरमा टार्गेट तोक्यो, बजेट बनाउनलाई टार्गेट पुग्दैन, अनि चालु खर्च त वितरणमुखी अर्थतन्त्रको सिद्धान्त छ, चालु खर्च भइहाल्छ, विकास खर्च केही हुँदैन। अनि हरेक वर्ष चाहिँ लास्टमा गएर के छ भने विकास खर्चको चाहिँ 50%, 56% भन्दा बढी नहुने अवस्था। त्यसले गर्दाखेरि अर्कोतिर के छ भनेदेखि अब राजस्वको टार्गेट बढिदियो, त्यो उठ्दैन, नउठिसकेपछि टार्गेट अनुसारको चालु खर्च त खर्च भयो, राजस्व उठ्दैन। अनि के गर्ने, आन्तरिक ऋण लियो जो महँगो ब्याज दरमा हुन्छ। आन्तरिक ऋण लिइसकेपछि के भइदियो भने वित्तीय व्यवस्थापन, जुन हामी वित्तीय व्यवस्थापन भन्छौँ, त्यसको चाहिँ अङ्क हरेक वर्ष 2 खरब 3 खरबको दरले बढ्ने क्रममा गयो। हुँदा हुँदा अब कस्तो अवस्था आइदियो भनेदेखि साधारण खर्च गर्नलाई पनि ब्याङ्कबाट ऋण लिनुपर्ने। वैदेशिक सहायताको अहिलेको संसार कस्तो छ भनेदेखि विदेशबाट सहायता आउने अवस्था छैन अहिले। ट्रम्पको झन् आगमन पश्चात त के छ भनेदेखि दिने सहायता पनि नदिने, आफ्नै देशलाई चाहिँ मजबुत गर्ने भनेपछि राष्ट्रियताको एक किसिमको पहिलेको जस्तो जुन डेमोक्रेसी भएको देशलाई ह्युमन राइट्सको लागि विदेशी सहायता दिउँ भन्ने जुन एउटा भावना थियो, त्यो भावनाको उल्टो भावना अहिले आफ्नै देशमा लगानी गर्नुपर्छ, आफैले गर्नुपर्छ भन्ने भावना आएको अवस्था। त्यसले गर्दाखेरि वैदेशिक सहायताको 3-4 वर्षदेखि तोकेको हामीले लिएको लक्ष्यको 10% पनि उठेको छैन।
दोस्रो
अनि अहिले अब त्यो वैदेशिक सहायताको अङ्क थुप्रो राख्यो, आउँदैन, नआइसकेपछि त्यसको भार कहाँ गयो त, सबै भार कहाँ गयो त भने दुई ठाउँमा गयो। एउटा आन्तरिक ऋणमा गयो, आन्तरिक ऋणमा आयो, वैदेशिक ऋण आएन, वैदेशिक सहायता आएन, राजस्व उठेन, कर्मचारीलाई तलब दिनुपर्छ, ज्येष्ठ नागरिकलाई भत्ता दिनैपर्छ, पेन्सन दिनैपर्छ, सबै कुराहरू खर्च गर्नैपर्छ, चालु खर्च बढी गर्नैपर्छ भने स्रोत कहाँबाट जुटाउने त भन्दाखेरि
अन्तर्राष्ट्रिय
आन्तरिक ऋणबाट जुटाउने भन्ने साथ आन्तरिक ऋणको दायित्व, सामब्याजको जुन दायित्व हो त्यो बढ्दै बढ्दै के भन्छ एक चौथाइ जस्तो हाम्रो टोटल उठ्ने बजेटको एक चौथाइ पुगिसक्यो। तलब साधारण खर्च धान्नलाई हाम्रो राजस्वले पुग्दैन। त्यसले गर्दाखेरि अनि अब विकासको लागि पैसा कहाँबाट ल्याउने, अनि विकासको लागि योजना राख्यो, पैसा नदियो, अनि भद्रगोल गर्यो। अनि खालि के छ भनेदेखि योजना मात्रै देखाउने गर्दा योजना देखाउन पनि मोटामोटी 87%, 85देखि 87%सम्म खर्च चाहिँ चालु खर्च र वित्तीय व्यवस्थापनमा गइसक्यो। 15-16% खर्च उसलाई राख्यो, पुँजीगत खर्चलाई, त्यो पनि खर्च नगर्यो, खर्च गरेको पनि असारै विकासमा खर्च गर्यो। त्यसले गर्दाखेरि पुँजीको जुन दीर्घकालीन विकास पनि भएन र अनि पुँजीको जुन चलायमान हुनुपर्ने, जुन राजस्व उठ्नुपर्ने त्यसले पनि उठेन।
अह।
त्यसैले गर्दाखेरि अर्थतन्त्र मोटामोटी एउटा क्र्यास पो हुने हो कि, एउटा अप्ठ्यारो अवस्था पो आउने हो कि, कुनै दिन तलबै खुवाउन पनि नपाउने अवस्था हुने हो कि भन्ने अवस्थामा पुगिरहेको देख्छौँ।
जस्तो देशको अर्थतन्त्र सङ्कटमा छ भनिरहँदा उद्योगिक व्यवसायीलाई भन्दा अरूलाई पक्कै पनि कमै ज्ञान होला यो विषयमा, जति बुझेको छ उद्योगिक व्यवसायीहरूले होइन। तर राज्यको तर्फबाट दाबी भइरहन्छ नि यो अफवाह हो, यति सङ्कटग्रस्त छ भनेर हल्ला फैलाइएको छ भनेर राज्यले दाबी, यो राज्यको मापन गर्ने तरिका चाहिँ कस्तो रहेछ, कसरी मापन गर्ने रहेछ?
होइन, यस्तो राज्य हचुवाका भरमा कुरा गर्छ। जस्तो तपाईँलाई हचुवाका भरमा के छ भनेदेखि यसपालि मोटामोटी 15-16 अरब खरबको बजेट आउँछ, 19 अरब 65 करोडको टार्गेट दिएको छ।
अह।
टार्गेटै अनुसार 3-4 करोड त घाटामा दियो नि त। त्यो किन दियो भनेदेखि उसलाई चालु खर्च बढी गर्नु छ। ऊ राज्य निर्ममतापूर्वक अर्थतन्त्रलाई सुधार गर्न चाहँदैन। सुधार गर्ने बाटाहरू छन्। ज्येष्ठ नागरिकको भत्ताको बारेमा एकचोटि सोच्नुपर्ने छ, पेन्सनको बारेमा सोच्नुपर्छ, कर्मचारी प्रशासनको बारेमा प्रायोरिटी होइन, खर्च कसरी घटाउने, चालु खर्च कसरी घटाएर मेरो आम्दानी बढाउने, आम्दानीको स्रोत राज्यको दर बढाएर राजस्व उठ्दैन।
प्रायोरिटी के हो भन्ने कुरा राज्यले अलिक अह।
समस्या कहाँ आयो भनेदेखि राजस्व उठेन भनेर दर बढायो, दुई नम्बरबाट काम हुन्छ, अवैध कारोबारतिर हुन्छ। दायरा बढाउनु पऱ्यो, भएको दर घटिरहेको छ, दर घटिरहेको छ भने जस्तो गाडी हिजो चाहिँ पेट्रोलियम गाडी आउँथ्यो, राजस्व प्रशस्त उठ्थ्यो, आज इभी गाडी आयो, राजस्व त्यही गाडीको तिनवटा गाडी बराबरको पहिलेको एउटा गाडी बराबरको राजस्व उठ्नुलाई तिनवटा चारवटा गाडी ल्याउनुपर्छ।
अह।
अन्त पेट्रोलियम प्रोडक्ट खर्च हुन कम थाल्यो, पहिले 10-15% हरेक वर्ष बढ्थ्यो, बढ्ने क्रम छोडेर रोकिन अलिअलि डाउन हुन थाल्यो, मोटर पार्ट्सहरू आउन थाल्यो, राज्यको यो स्रोत त घट्यो नि त, यो घटिसकेपछि राजस्व घट्छ। यसको बादको विकल्प के त? अब राज्यको दायरा, करको दायरा कहाँ बढाउने, राजस्वको दायरा कहाँ बढाउने, त्यो त होमवर्क छैन, दायरा पनि छैन, सङ्कुचित छ। दायरा नभए आम्दानी छैन भनेपछि तपाईँको गोजीमा पैसा छैन भने तपाईँले आफूलाई बाँच्नको लागि सर्भाइभ गर्नलाई के गर्नु? तपाईँको खर्च घटाउनु पऱ्यो नि त, खर्च घटाउनु पऱ्यो, चालु खर्च घटाउनु पऱ्यो, चालु खर्च मन पऱ्यो वितरणमुखी छ, पपुलर हुनको लागि जेमा पनि पैसा खर्च गरेको छ, सुशासन दिएर भ्रष्टाचार कम गरेर चाहिँ त्यताबाट पैसा घटाउनु पऱ्यो, नचाहिने कुराहरू कर्मचारीहरू नचाहिने छन् भने फाल्नु पऱ्यो, आर्मी नचाहिने छन् भनेदेखि अवकाश गर्नु पऱ्यो। एउटा सङ्ख्यामा जति हाम्रो अर्थतन्त्रले धान्ने छ त्यति नै गर्नु पऱ्यो, त्यसै त्यो हिसाबले जानुपर्ने नि त। त्यतातिर राज्य गएको छैन, टालटुल नीति। अनि राज्य के छ भनेदेखि भनेको कुरा केही कार्यान्वयन गर्दैन। जस्तो अहिले आर्थिक अलिकति अप्ठ्यारो आयो, राज्यले केही महिना अगाडि के भन्नु भनेदेखि केही महिना पनि भएको छ, एक महिना अगाडि हामी विदेश भ्रमण गर्दैनौँ, गोष्ठी गर्दैनौँ, आदि गर्दैनौँ, सरकारी बाहेक गर्दैनौँ, तर केही कुरा छैन, भन्नु कार्यान्वयन गरौँ। राज्यले सही काम गर्छ भनेर जनतालाई विश्वासै छैन, मोटामोटी त्यो अवस्थामा भइदियो। त्यसैले गर्दाखेरि यो कस्तो भइदियो भनेदेखि यिनी सबै कारणले राज्य निर्ममतापूर्वक एकदम कठोरतापूर्वक अर्थतन्त्रमा सुधार गर्न लागेन भनेदेखि मुलुक चल्ने अवस्था छैन। र अर्थतन्त्र चाहिँ एउटा ठुलो राजनैतिक कुरा त स्लोगान दिएर सकिन्छ, अर्थतन्त्र धान्दैन र कतै मुलुक आर्थिक अराजकतामा जान्छ र त्यसलाई हामीले पनि पिर्छ कि भन्ने हामीलाई डर छ।
जस्तो अब अहिले आर्थिक सङ्कटका बेला उद्योग व्यवसायीहरूले चाहिँ अब अवश्य पनि त्यसमा त असर पर्ने नै भयो होइन, उद्योग व्यवसाय सञ्चालनमा पनि। यो पछिल्लो समयको अवस्था चाहिँ विशेष गरेर उद्योगिक व्यवसायीहरूको होइन, तपाईँ वीरगन्जबाट चाहिँ उद्योग वाणिज्य सङ्घको नेतृत्व गर्नुहुन्छ होइन, कस्तो छ पछिल्लो समय उद्योगिक व्यवसायीहरूको?
राम्रो छैन। औद्योगिक व्यवसायहरू मोटामोटी मोराललेस छन्, उनीहरूको मोराल छैन उद्योग गर्न, उनीहरू चाहिँ हात खुट्टा बाँधेर बसिरहेको छ। राज्यले के गर्यो भने जुन वैध कारोबारी छ त्यसलाई असाध्यै बडी नियमन गरौँ, अनुगमन गरौँ, नियमन गरौँ, अनि जहाँ पनि त्यो सबै मार्ग राजस्व उठ्दैन त्यसैको टाउकोमा हाल्ने।
अह।
अनि के छ भनेदेखि उद्योगिक व्यवसायीहरूले कर तिर्छन्, यिनीहरूलाई सही मान्य इज्जत दिनुपर्छ, सम्मान दिनुपर्छ, सही राम्रो व्यवहार गर्नुपर्छ भन्ने राज्यको नीति भएन। अनि कस्तो छ भनेदेखि त्यसले गर्दाखेरि अनि ब्याङ्कहरू के छ भनेदेखि ब्याङ्क राष्ट्र ब्याङ्कको पोलिसी राम्रो होला नराम्रो भोलि मूल्याङ्कन गरौँला। राष्ट्र ब्याङ्कको पहिले असाध्यै खुकुलो छोडो, अहिले असाध्यै टाइट गरो, खुकुलो छोडेर पैसा अन्त गइसक्यो, जग्गामा गयो, सेयरमा गयो, कता कता गयो। एकैचोटि टाइट गर्दाखेरि पैसा त घरमा ब्याङ्कसँग लोन लिएर पैसा घरमा कसैले राख्दैन नि त, केही न केहीमा त लगाउँछ नि त। कतिले उद्योगमा लगायो, कसैले सेयरमा लगायो, कसैले जग्गामा लगायो, पैसा पाए लगायो। एकैचोटि टाइट गर्दाखेरि पैसा आएन, पैसा नआइसकेपछि राष्ट्र ब्याङ्कले अझ बढी टाइट गर्यो, त्यसलाई थप लोन दिएन। नगरिसकेपछि उद्योग व्यवसायको विकल्प केही उद्योगलाई सङ्कुचित गर्नु, आफ्नो कामलाई सङ्कुचित गर्नुदेखि बाहेकको केही पनि भएन। अनि कुनै उद्योगिक व्यवसाय नयाँ उद्योग गर्न उत्साहित भएन। अनि अहिले स्थानीय सरकार त्यत्तिकै उद्योग व्यवसाय सञ्चालनमा बाधक छ, ऊ सहयोगी छैन। त्यहाँको समस्या भयो 50वटा निकाय गर्नुभन्दा बरु आफ्नो काम सङ्कुचन गरेर कम काम गरेर कम दबाबमा बस्ने नीति लियो उद्योग वाणिज्य सङ्घले, उद्योग व्यवसायीले। त्यसकारण उद्योग व्यवसायहरू खुम्चेको अवस्था छ। दोस्रो, उद्योग व्यवसाय गर्नको लागि राज्यले वातावरण बनाइदिनुपर्छ, त्यहाँ उद्योगलाई शान्ति चाहिन्छ। वातावरणको पहिलो शर्त भनेको कम्पिटेटिभ हुनु पर्यो। बाहिरबाट आउँदा पनि कम्पिटेटिभ हुनु पर्यो, यहाँ पनि कम्पिटेटिभ हुनलाई सबभन्दा पहिले राज्यले बिजुली दिनु पर्यो। आजको दिनमा उद्योग व्यवसायमा 12 घन्टा लोड सेडिङ छ, उद्योग औद्योगिक क्षेत्रमा 12 घन्टा लोड सेडिङ छ। कुन व्यक्तिले चाहिँ डिजल चलाएर आजको कम्पिटेटिभ मार्केटमा उद्योग गर्न सक्छ? त्यस कारण त्यो छैन। राज्यले त्यस्ता कुराहरूमा पनि हेरेन। उद्योगलाई चाहिने सानाभन्दा साना कुरा, एउटा औद्योगिक क्षेत्र चाहिन्छ, एकै ठाउँमा बस्नुपर्छ भने त्यो पनि हेरेन। त्यसैले गर्दाखेरि यो कस्तो भइदियो भनेदेखि औद्योगिक व्यवसायहरू हात बाँधेर बसेको छ, वा चाहिँ ब्याङ्कको पैसा लगानी भएको छैन, पहिले महँगो थियो भनेर पैसा लिएन, अहिले के छ सस्तो हुँदा पनि लिएन। लिएर के गर्ने? लिएर उद्योग गर्ने, उद्योग व्यवसाय गर्ने वातावरण छैन। उद्योग व्यवसायमा 10वटा बाधाहरू छन्, हर्डल्सहरू छन्। सबैभन्दा ठुलो बिजुली त पाइँदैन, अरू कुराहरू के गर्ने?
जस्तो यहाँले जस्तो उद्योग क्षेत्रमा अहिले पनि 12 घन्टा लोड सेडिङ छ भनेर भनिरहँदा नेतृत्व, विद्युत प्राधिकरणको नेतृत्व कुलमान घिसिङले गर्दा त्यो समस्या थियो। अब अहिले नयाँ नेतृत्व आउनु भएको छ होइन, यो यसमा धेरै गुनासो उद्योगी व्यवसायीहरूको थियो होइन। अब अहिले त त्यो समस्या समाधान भएको छ होला नि होइन, नयाँ
होइन, हुँदैन। नयाँ मान्छेले जादु गर्छ, सिस्टमले जादु गर्छ। तपाईँलाई भन्छु, 12 वर्ष औद्योगिक कोरिडोरमा 500 मेगावाट बिजुली चाहिन्छ। एउटा कुरा बुझ्नुहोस्, 275 मेगावाटभन्दा बढी क्षमतामा आउने ट्रान्समिसन लाइन छैन। ट्रान्समिसन हामीले 25 वर्षदेखि बनाएका छैनौँ। अब ढल्केवारमा बिजुली छ, हामीले बिजुली उत्पादन गऱ्यौँ, 3500 गरी पुगिसक्यौँ, हामीले अहिले राम्रै गरेका छौँ। तर त्यो ढल्केबाट वीरगन्जसम्म त आउनु पऱ्यो नि, 12 वर्षसम्म त आउनु पऱ्यो नि। आउनको लागि हाम्रो बाटो भनेपछि चाहिँ त्यसको पनि त ट्रान्समिसन लाइनको बाटो चाहियो नि, त्यो बाटोलाई लगानी गर्नु पऱ्यो नि, आउनु पऱ्यो, अनि नै बिजुली आउँछ। त्यो बढाएको छैन। आजभन्दा 25 वर्ष 30 वर्ष अगाडि तानेको तार जे थियो त्यही तार छ, त्यसको क्षमता 275 मेगावाट छ। अनि उसले के गर्छ? बिजुली भएर के गर्ने? हामीले त पाउनु पऱ्यो नि, हाम्रो उद्योगमा त आइपुग्नु पऱ्यो नि, आउने पूर्वाधारै छैन। राज्यले त्यो सर्ट टर्म सेरो एकदम के हेर्दै हेरेन, त्यतातिर ध्यानै दिएन। औद्योगिक क्षेत्रमा बिजुली दिनुपर्छ मेरो कर्तव्य हो भनेर बुझ्दै बुझेन, दिँदै दिएन। त्यसैले गर्दाखेरि के छ भनेदेखि त्यो जादुको छडीले कुलमान सिंह आओस्, हितमान सिंह आओस्, राममान सिंह आओस्, केही हुनेवाला छैन। सिस्टमले हुनुपर्छ, लामो दीर्घकालीन सोचले हुनुपर्छ, दीर्घकालीन कार्यक्रमले हुनुपर्छ। त्यो केही नभएको हुनाले त्यसले केही पनि हुँदैन, आएको छैन, अहिले पनि छैन, अहिले 2-4 वर्ष यस्तै रहन्छ।
जस्तो अब तपाईँहरूको पनि समस्या महसुलको, उद्योगिक व्यवसायहरूले महसुल होइन, विद्युत महसुल तिरेनन् भन्ने यो पनि त समस्या हो नि होइन।
होइन, दुईवटा कुरा छ त्यसमा।
डेडिकेटेड र ट्रङ्क लाइनको बकौता रकम चाहिँ उद्योगिक व्यवसायहरूले तिरेका छैनन् भन्ने कुराहरू पनि त यो बिचमा आयो नि त।
त्यो दुईवटा कुरा छ, त्यो दुइटै उद्योगीले पनि गिजोलेको छ, सरकारले पनि गिजोलेको छ। गिजोल्दा गिजोल्दा समस्या राष्ट्रिय समस्या बनायो। पहिले उद्योगीले एउटा पिलरबाट 24 घन्टा बिजुली लियो, उसले केही बढी पैसा दिन्छु भनेरै लियो। विद्युत प्राधिकरणले गल्ती गर्यो, त्यतिखेर पैसा लिएन, गरेन। अहिले पछाडि आइसकेपछि उसले बिजुली खर्च गरिसक्यो उदिन्न भन्छ, विद्युत प्राधिकरण म लिन्छु भन्छ, लिँदा लिँदा यसलाई राजनीतिकरण भयो, दिन्छु र लिन्छुको राजनीति, त्यसमा सरकार फस्यो। फसिसकेपछि यसलाई यति गिजोली कि उनीहरूको स्वार्थभन्दा अब राष्ट्रिय स्वार्थमा चाहिँ घातक भयो। अहिले आएर कस्तो अवस्था भयो भनेदेखि मुलुकको अर्थतन्त्रलाई नै असर गर्ने यो समस्या राख्नु हुँदैन। दिनेले दिनुपर्छ, लिनेले लिनुपर्छ, कति दिनुपर्छ कति लिनुपर्छ त्यसले गर्नुपर्छ, राष्ट्रिय स्वार्थ हेर्नुपर्छ, त्यसले दिनुपर्छ, जति सक्दो यो समस्यालाई चाँडै टाल्नुपर्छ।
यो समस्या अब नयाँ नेतृत्व आएछ, नयाँ नेतृत्व
नयाँ नेतृत्वले पनि के गर्छ, राज्य नै लागिसक्यो, विद्युत प्राधिकरणको हातमा कहाँ छ यो?
तर व्यवसायीहरू त उत्साहित हुनुहुन्छ नयाँ नेतृत्व आएसँगै।
होइन, व्यवसायीले गर्नुहुन्छ भनेर उत्साह हुन्छ, उसले छोड्दैन, के गर्ने, जे गर्नुपर्छ टुङ्ग्याउनु पर्यो, दुईजना बसेर विन विनको सिचुएसनमा टुङ्ग्याउनु पर्यो, सबैले जस्तो गरेको गर्नु पर्यो। तर अब यो समस्याको कारणले उद्योगलाई चलाउने कुरामा काहीँ पनि डिस्टर्ब हुनु भएन, उद्योगलाई सुचारू चलाउनु। मैले अघि नै भने उद्योगले शान्ति चाहन्छ, शान्ति बिनाको उद्योग हुँदैन, त्यो वातावरण बनाउनु पर्यो।
कुलमान घिसिङले त्यो सृजना गरिदिनु भएको थिएन उद्योगी व्यवसायहरूको लागि।
होइन, यस्तो छैन, कुलमान सिंह व्यक्तिलाई म भन्दिनँ, कुलमान सिंहले के गर्नु पो के गर्नु होइन, यस्तो छ होइन, त्योभित्र पनि जान्न म, यो उनले राम्रो गर्नुभयो कति गर्नुभयो नराम्रो भनेर म यो समस्यामा मात्रै जान्छु।
होइन, धेरै राम्रो काम गर्नुभयो कुलमान घिसिङले भन्ने चर्चाहरू चलिरहँदाखेरि।
यो समस्या के छ भनेदेखि दुवैतर्फबाट केही न केही कमी कमजोरी भएको छ।
राज्यको तर्फबाट पनि कमी भएको छ, विद्युत कुलमान भन्दिनँ, विद्युत प्राधिकरणको तर्फबाट पनि कमी भएको छ, विद्युत नियमन आयोगबाट पनि भएको छ। गएर यी सबैका कमी कमजोरीहरूलाई एक ठाउँमा गएर आफू आफूले आफ्नो कमीलाई महसुस गर्दै सच्याएर यो समस्याबाट मुक्त दिएर उद्योग चलाउनुपर्छ र बिजुली दिनुपर्छ। बिजुली रोकेर उद्योग विकास हुँदैन। एउटा उद्योगमा बिजुली रोकेपछि कति असर पर्छ, त्यसको कसले मूल्याङ्कन गर्छ? धेरै ठुलो कुरा छ, गर्नु हुँदैन।
अब जस्तो यो कोभिड पछि निकै सङ्कटग्रस्त भयो होइन आर्थिक क्षेत्र, विशेष उद्योग व्यवसाय एकदम सङ्कटग्रस्त अवस्थामा रह्यो। त्यसपछि अलिकति केही सङ्कट उन्मुख हुँदै गर्दा पछिल्लो समय फेरि बन्द हडताल पनि भएनन्, पछिल्लो यो कोभिड पछि होइन भएनन्, ब्याङ्कहरूमा पनि केही रकम पनि जम्मा भएका थिए होइन, जम्मा भएको थियो।
भएन।
र अब त्यो बेला उद्योग क्षेत्र, उत्पादनमूलक क्षेत्र केही सुधार हुन्छ कि भन्ने अपेक्षा अनुमान पनि गरिएको थियो होइन, तर त्यो देखिएन क्या। यहाँहरूको मनोबल चाहिँ किन नबढेको खासमा?
यस्तो छ भनेको तपाईँले भन्नुभयो सही हो। कोभिडको टाइममा सरकार उदार भयो, राष्ट्र ब्याङ्क उदार भयो, पैसा पनि दियो हामीलाई, अलिकति अनुदान पनि दियो, पैसा पनि दियो, पैसा लिए, उदारतापूर्वक पैसा लिए, लगानी गर्यो। ठ्याक्कै राष्ट्र ब्याङ्कले त्यो गर्नुपर्ने कुरा थियो, गर्नु पर्दैन त्यो चाहिँ पछि मूल्याङ्कन गर्नु। त्यस कारण मूल्याङ्कनका आधारहरू राम्रो पनि थियो, नराम्रो पनि थियो, कति राम्रो कति नराम्रो छुट्यायो। यो पछाडि राष्ट्र ब्याङ्क जब हामीसँग डलरको क्राइसिस भयो नि कोभिड पछाडि डलरको क्राइसिस चाहिँ राष्ट्र ब्याङ्कले के गर्नु, एकैचोटि लोन रोकिदियो, पैसा रोकिदियो, उद्योगीलाई पैसा रोकिदियो, तिमीले लगेको पैसा तिर भनेर प्रेसर गर्यो। उद्योगीले त घरमा राखेको छैन, उसले त काहीँ उद्योगमा लगाएको होला, काहीँ जग्गामा लगाएको होला, काहीँ सेयरमा लगाएको होला, त्यो कतैबाट पनि पैसा फर्किने अवस्था आएन। फर्किन राष्ट्र ब्याङ्कले के गर्यो भनेदेखि यसो हेर, पैसा डुब्ला कि, पैसा भनेर त जनताको न हो, पब्लिकको उठाएको पैसा न हो भन्ने लाग्यो होला। उसले के भने चालु पुँजी कर्जा भनेर एउटा निर्देशन ल्यायो, असाध्यै कडा। उसले यति लोन लिएको मान्छेले यति तिर्नै पर्ने, नतिर्दैदेखि उसले लोन नपाउने, उसको चाहिँ यतिमा लोन झर्नै पर्ने आदि आदिका विभिन्न कुरा गरेर आयो। त्यो चालु पुँजी गरेर गर्दाखेरि कसैले सहज तरिकाले लोन लिएर कारोबार गर्न सक्नु भएन। अब तिर्नुपर्ने भयो। तिर्नुपर्ने हुँदाखेरि उद्योगीले के गर्यो भनेदेखि नतिरे कालो सूचीमा जाने, उसले आफ्नो जतिमा सस्तो हुन्छ महँगो हुन्छ सम्पत्ति बेच्यो र ब्याङ्कको लोन कम गर्यो, काम कम गरेर बस्यो। त्यसले गर्दा अब ब्याङ्कको दोहोरो भयो, एकातिर पुरानो लोन पनि अलिकति उठ्यो, नयाँ लोन गएन भनेर ब्याङ्कको पुँजी थुप्रिनु त स्वाभाविक हो नि। ब्याङ्कको पुँजी लिने कोही छैन, नयाँ उद्योग आएको छैन, औद्योगिक वातावरण पनि छैन, औद्योगिक वातावरण छैन, राज्यले त्यतातिर सोचेकै छैन, राज्य खालि राजनीति मात्रै हेर्छ, अरू केही पनि हेर्दैन। त्यसले गर्दाखेरि त्यो अब यो अवस्था आइसके पछाडि आजको अवस्था आएको हो। र हाम्रो भनाइ के हो भनेदेखि आज पनि हाम्रो भनाइ राज्यले राजनीति र अर्थतन्त्रलाई छुट्याओस्। अब यस्तो समस्या, एउटा मन्त्री आयो एउटा नीति आउँछ, एउटा सचिव आयो एउटा सचिव आउँछ, एउटा यो नीति छ भनेर आज काम गरौँ, एक वर्ष पछाडि त्यो नीति नै रहँदैन, एउटा बजेटबाट दिएको नीति अर्को बजेटमा आउँदैन। यो नगर, तिमीहरू तिनवटा दल छौ शासन गर्ने ठुला दलमा, अहिले तिनवटा दल भने चाहिँ मोटामोटी 80% तिम्रो हातमा छ। तिमी तिनै दलले मिलेर एउटा उदार अर्थनीति पास गर, त्यो संसदले पास गर। हामी जो सत्तामा आए पनि, जो शासनमा आए पनि हामी यो हाम्रो अर्थनीतिभन्दा बाहिर जाँदैनौँ। हाम्रो नीति चाहिँ अर्थनीति यही हो, चलाउने अर्थनीति चलाउने हामीले, गर्ने तपाईँहरूले हो, अब तपाईँहरू उद्योगीहरूले गर्ने भनेर जाऊ। अनि राजनीति तिमी जे गर्छ गर, अस्थिर सरकार बनाऊ स्थिर बनाऊ, हामीलाई चासो भएन। अर्थनीतिलाई एउटा स्थिर अर्थनीति देऊ, हामी काम गर्छौँ भनेर मागिरहेको छौँ। राज्यले सुनेको छैन, तर सुनाउँछौँ हामी, त्यहाँ पुर्याउँछौँ।
यो समस्या कहाँ देखिन्छ त तपाईँहरूलाई चाहिँ?
समस्या राजनीतिक अस्थिरता नै सँगसँगै आएको आर्थिक अस्थिरता नै हो। मन्त्री पछिको सबै नीतिज्ञ हुने, सबै जान्ने हुने, उसको स्वार्थअनुसार गर्ने, एउटा एउटा गर्ने, एउटा एउटा गर्ने। अनि राज्यले रियल्ली 2052 सालदेखि हेरेको छु, रियल्ली राज्यले के छ भनेदेखि आर्थिक अर्थतन्त्रलाई प्राथमिकता कहिल्यै पनि दिएन। संविधान सभा भन्यो अर्थतन्त्र भएन, संविधान बनाउने भन्यो अर्थतन्त्र भएन। अब अर्थतन्त्रलाई स्थायित्व दिनलाई एकचोटि 2074मा भएको चुनाव पछि झन्डै 2/3 चौथा आएको थियो, पार्टी पार्टी झगडा गरेर राजनीति झगडा गरेर त्यो टाइम त्यत्तिकै सक्यो, बिचमै त्यत्तिकै सक्यो, स्थिरता भएन। त्यस पछाडि फेरि अस्थिर सरकार भन्यो, कुनै सरकारको बहुमत छैन, कुनै अनि आफ्नो स्वार्थ अनुसार गरेको। त्यसले गर्दाखेरि उसले अर्थनीतिमा आर्थिक नीतिबाट बलियो बनाएर मुलुकलाई म शासन गर्छु भन्ने नीति लिएन। समस्या त्यहीँनिर छ। अहिले त्यही समस्याको कारणले कस्तो भने अर्थतन्त्र चाहिँ अब नचल्ने अवस्थामा पुग्यो।
गहिरिएर हेर्दा अर्थतन्त्र निकै नाजुक अवस्थामा पुगेको छ होइन।
एकदमै अप्ठ्यारो, एकदमै अप्ठ्यारो।
बाहिरबाट जसरी जस्तो देखिन्छ होइन, आम नागरिकले जस्तो देखेका छन् होइन, त्यस्तो छैन।
होइन, आम नागरिक पनि फ्रस्ट्रेटेड छन्, गाउँ गाउँबाट मान्छे बसेको छ, अर्थतन्त्र बलियो भयो, राम्रो स्कुल भयो, राम्रो
त्यतिसम्म धेरै नाजुक अवस्थामा पुगिसकेको छ भन्ने त कमैलाई मात्र थाहा हुन्छ नि त।
होइन। यो किन हुलका हुल वर्षको 7 लाख मान्छे किन विदेशी त? यहाँ मौका नदेखेर नै बेसियो। उसले बुझ्यो यहाँ सुशासन छैन, यहाँ भ्रष्टाचार छ, यहाँ अर्थतन्त्र राम्रो छैन, यहाँको कुनै भविष्य छैन, कुन बेला के हुन्छ, मेरो भविष्य छैन भनेर बाहिर गएको होइन। नत्र भने जम्मा 7-8 लाख मान्छे हाम्रो वार्षिक रोजगारीमा आउँछन्, त्यसको चाहिँ 90% बाहिर जान्छन्, किन जान्छन् त? त्यसैले गर्दाखेरि सबैले बुझ्यो, तर यसलाई सुधार्नुपर्छ। सुधार्नुको विकल्प छैन। सुधार्ने भनेको सरकारले नै अहिलेसम्म देखिएको छैन, सुधार्ने लाइनमा आएको देखिएको छैन।
तर सुधार्न राज्यले त्यसमा उद्योगी व्यवसायीहरूको पनि कसरत देखिन्छ देखिँदैन त?
उद्योग र व्यवसायीलाई औद्योगिक उद्योग भनेको नाफा कमाउने, इज्जत साथ नाफा कमाउने, कर तिर्ने, यही वर्ग होइन। आफ्नो पैसाको नाफा कमाउने, उचित नाफा कमाउने, कर तिर्ने, यही होइन। उसलाई त सुविधा दिनु पऱ्यो, सजिलो दिनु पऱ्यो, अन्य हुन्छ। त्यो छैन, त्यो दिएको छैन, भएको छैन।
अब जस्तो तपाईँ विरगंज उद्योग वाणिज्य सङ्घको अध्यक्ष होइन, अब धेरै उद्योगहरू वीरगन्जमा छन् होइन, ठुला उद्योगहरू वीरगन्जमा छन्।
हो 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 हो
विशेष गरेर नाकामा बसेर काम गर्नलाई, उद्योग धन्दा सञ्चालन गर्नलाई कतिको अप्ठ्यारो हुँदो रहेछ?
अप्ठ्यारो छ दुईवटा कुराले। उद्योगको औद्योगिक कल्चरै छैन। राज्यले भनिगयो नि बिजुली दिँदैन, सुरक्षा दिँदैन, अनि त्यहाँ एउटा ढल निकासको बाटो दिँदैन, एउटा औद्योगिक क्षेत्र दिँदैन, राज्यले दिनुपर्ने यो होइन, अनि दिँदैन, अनि इज्जत दिँदैन। एकातिर समस्या। अर्को व्यवसायमा के छ भनेदेखि राज्यले के बुझ्यो भनेदेखि मैले भन्सार दर बढायो भने राजस्व आउँछ भन्ने बुझ्यो, राजस्व बढ्छ भन्ने बुझ्यो। त्यो होइन। हाम्रो पारीको बजार पनि हेर्नु पऱ्यो, वारीको बजार पनि प्राइस हेर्नु पऱ्यो। यसले राजस्व बढाइदिन्छ, उताबाट चोरीको सामान आउँछ, अवैध कारोबार आउँछ। 1700 किलोमिटरको बजारमा प्राय प्राय सम्पूर्ण क्षेत्रमा चाहिँ अवैध कारोबारको बिगबिगी भयो। राज्यले सुधार गर्न सक्दथ्यो, पारीको भन्सार गरेर थोरै भन्सार, थोरै प्रतिशत भन्सार लिउँ, धेरै क्वान्टिटीमा लिउँ भन्नु सक्थ्यो नि त। त्यो गरेको छैन, उसले त्यो बुझेकै छैन। हामीले त्यो बुझाउन कोसिस गरिरहेको छौँ, यसपालि पनि कोसिस गर्छौँ। हामीले के भन्छ, कमसेकम 100वटा आइटम छान, 100वटा आइटममा इन्डियाको सीमापारीको भन्सार हेर, भाउ हेर, यताको भाउ हेर, त्यहाँ उता पनि जिएसटी लाग्छ, यता ल्याउँदा जिएसटी लाग्दैन, उता क्यारिङ चार्ज भन्ने त्यो पनि लाग्दछ, त्यो त लाग्दैन। त्यो दुईवटा कुरा गरेर मिलाएर अलिअलि भन्सारमा 2-4% फरक पारेर एकचोटि हामी चाहिँ भन्सारमा ल्याउने बानी लगाउन पहिले, अनि गरौँ न भनेर हामीले राज्यलाई भनिरहेको छौँ। राज्यले सुने। त्यसैले हाम्रो सीमावारी बजार एकदमै खुल्ला, सीमा पारी भिड बजारमा त्यो अवस्था छ। र टोटल बजार चाहिँ के छ भनेदेखि सीमा क्षेत्रको बजार चाहिँ सबै दुई नम्बरी कारोबारले गरिसकेको छ। गाह्रो छ त्यहाँ बसेर अफेर गर्नु।
यो अवैध कारोबारलाई रोक्न चाहिँ राज्यले कस्तो, अब यो रोक्नै त अहिले तत्कालै सम्भव नहोला, यसलाई न्यूनीकरण गर्नलाई, अलिकति कम गराउनलाई चाहिँ किन संस्कार?
राज्यको नीति चाहिन्छ। नीति चाहिन्छ भनेको के छ भनेदेखि पानी त ओह्रालोमा बग्छ होइन, उता सस्तो छ यता महँगो छ भने एउटा उपभोक्ताको सस्तो किन्ने अधिकार हो कि होइन? ऊ जान्छ कि जाँदैन? जान्छ। त्यसलाई मिलाउनु त राज्यको छ नि त, कर छ, भन्सार छ, त्यसले ल्याउने अवैध कारोबारको पनि चोरीको ल्याउँदाखेरि लाग्ने खर्च छ। ती सबैको हिसाबले हामीले वैध कारोबारबाटै थोरै भन्सार लिएर थोरै कर लिएर चाहिँ हामीले चाहिँ सडक ल्याउने बाटो बनाइदिउँ न। अनि जो कारोबार गरेर छ कमसेकम 24-25 हजार मान्छेहरू चाहिँ सीमा क्षेत्रमा बसेर काम गर्छ। उनीहरूको आर्थिक, तिनीहरू कोही धनी छैन, ती पुस्तादेखि नै झुप्रोमा बसिरहेछन्। त्यो केयरिङ भरिया मात्रै हो। तिनीहरूलाई यो कामबाट अर्को काममा ल्याएर, सिपमा ल्याएर इज्जतिलो काममा दिउँ न भनेर हामीले भनेको राज्यले सुनेको छैन। तर नसुनिकन धर छैन, आउनुपर्छ सुन्न।
अलिकति मतलब त्यति धेरै अवैध कारोबारलाई चाहिँ अलिक छुट दिए जस्तो नि उद्योग व्यवसायले।
होइन, छुट्टै नीतिले छुट्यो, नीतिले छुट्यो। कहिले के भन्छ, यो ल्याउन पाउँदैन भन्छ। मैले 3 पुस्तादेखि काम गरिरहेको छु, फलानु चिज ल्याउँदैन पाउँदैन भनेर मैले ल्याउँछु कि बन्द गर्छु कारोबार, कारोबार बन्द गर्दिनँ नि त। त्यस्तो अवस्था छ।
जस्तो अब उद्योग व्यवसायहरूलाई विशेष गरेर अर्को आरोप पनि एउटा आरोप लाग्ने गर्दछ, जस्तो बढी छिटो नाफा चाहिएको छ उद्योग व्यवसाय। हुन त जसले पनि उद्योग व्यवसाय गर्छ नाफाकै लागि गर्ने हो होइन, तर एकदम छिटो चाहियो कि छिटो नाफा चाहियो र यो बढी नाफा केन्द्रित होइन, बढी ध्यान चाहिँ नाफामा मात्रै, तर आफ्नो उत्पादन र उद्योगको दिगोपना भन्दा पनि बढी नाफा केन्द्रित भए व्यवसायीहरू भन्ने आरोप छ क्या, यसको कसरी खण्डन गर्नुहुन्छ तपाईँले?
यस्तो छ, खण्डन गर्दिनँ। उद्योगबाट उद्योगीले नाफा गर्नु अपराध होइन नि त, नाफा कमाउनु अपराध हो।
तर छिटो छिटो छिटो।
पुँजी छिटो होइन, छिटो हेर्नु त 50वटा निकाय छन् नि। जस्तो अहिले एकदम पारदर्शी सिस्टम छ, तपाईँको भ्याट छ, भन्सारमा भ्याट छ, आयकर छ, सबै फाइल छ, उसले के गरेको छ, आयकर तिरेको छ कि छैन, बढी नाफा कमायो भने बढी आयकर तिर्छ, अथवा उसले इलिगल नाफा गरेको छ भनेदेखि उसले हाम्रो कानुन विपरीत गरेको छ भने त्यसले हेर्ने कारण छ, अथवा त्योभन्दा पनि बढी गरेको छैन भनेदेखि प्रतिस्पर्धा गराउने बाटो राज्यले बाटो बनाइदिन्छ, एकरोटी दिनु हुँदैन, आफै ठिक भइहाल्छ नि। यहाँबाट बनेपा जाने गाडी एउटाले बढी नाफा कमायो, दुईवटा गाडी चाहिँ को पर्मिसन दियो भने कम्पिटिसन हुँदैन, भइहाल्छ नि। त्यो त राज्यको पनि भूमिका हुन्छ। उद्योग व्यवसायले नाफा कमाएर हामीले कमायो अपराधी भन्नु हुँदैन, आत्तिनु हुँदैन। उसो कमाउनु लगानी गरेपछि मान्छेले त नाफा खोज्छ खोज्छ, नाफा त चाहियो चाहियो, छिटो नाफा पनि कसरी पाउँछ?
मान्छेले नाफा त अवश्य पनि खोज्छ, तर छिटो नाफा खोज्नेतिर गयो।
छिटो नाफा त्यसको सिस्टम छ, उसले बढी नाफा कमायो भने कर तिर्छ। हाम्रो 39% कर तिर्नुपर्ने सिस्टम छ, उसले कमाएको 39% कर तिर्नु पर्दछ, त्यसलाई कहाँ भन्न पायो? 25-30% त साधारण करहरू तिर्छ, उसले भ्याट तिर्दछ। अनि यो प्रतिस्पर्धी बजारमा उसले छिटो कमाउनेहरू उसले कहाँ सक्दछ? उसलाई पनि त चारतिरबाट घेरिएको छ। त्यस कारण के त्यस्तो छैन, मोनिटरिङ हुनु पऱ्यो। राज्यले गलत किसिमले गरेको छ, राज्यले मोनिटरिङ गर्ने अन्तिम अधिकार त राज्यको हो नि त, त्यो पनि गर्नु पऱ्यो, त्यो हुनु पऱ्यो।
जस्तो तपाईँले यसरी भनिरहनु भएको छ, अब व्यवसायीहरूले चाहिँ कुनै गलतै गर्दैनन् भन्ने तरिकाको तपाईँको आशय हो।
होइन भन्दिनँ, गलतलाई कारवाही गर्नुपर्छ। न राज्य सही, सबै सही, राज्यको भने त मेकानिजम हो, त्यो कर्मचारी हो, सरकारी व्यक्ति हो, राजनैतिक व्यक्ति हो, राज्य भनेको को हो? पुलिस हो, प्रशासन या होइन। न त्यहाँ सबै सही मान्छे छन्, न सबै सही व्यापारीहरू सही छन्, सबै ठाउँमा गलत छ, सबै ठाउँमा असल पनि छन्, फेरि सबैतिर खराब छैन। अब हामीले के गर्नु पर्यो भने असललाई प्रमोट गर्नु पऱ्यो, खराबलाई कारवाही गर्नु पऱ्यो। त्यहाँ पनि सरकारी स्तरमा पनि अथवा राज्यको स्तरमा पनि असललाई प्रमोट गर्नु पऱ्यो, खराबलाई कारवाही गर्नु पऱ्यो। व्यावसायिकलाई पनि जसले हामी एकदम खुल्ला, हामी सङ्गठनको मान्छे हौँ, कसैले गलत गर्यो भने कारवाही गर्नुपर्छ भनेर हामी खुल्ला भन्छौँ, कारवाही गर्नुपर्छ, हामी त्यसलाई सहयोग गर्दछौँ। त्यस कारण किन गलत गर्नलाई कारवाही गरेर असल गर्नलाई त प्रमोट गर, वैध व्यापार गर्नलाई प्रमोट गर न, तर अवैध व्यापार गर्नलाई प्रमोट नगर न, हामी त त्यो नभन्छौँ। त्यो चाहिँ राज्यले गर्नु पऱ्यो, त्यो हाम्रो हातमा छैन। हाम्रो हातमा पुलिस छ र, हाम्रो हातमा प्रशासन छ र, हाम्रो हातमा राजस्वको साँचो छ र, त्यो राज्यले हेर्नु पऱ्यो, राज्यले मोनिटरिङ गर्नु, उसले त्यसमा लगाउनु पऱ्यो।
अब जस्तो मैले अघि पनि भने समस्या जस्तो सीमा नाकामा उद्योग व्यवसाय गर्नलाई कतिको समस्या छ भन्दाखेरि अब तपाईँले समस्याका कुरा त गरिहाल्नुभयो होइन, सहजता चाहिँ कस्तो देखिँदो रहेछ? के केही सहज हुँदो रहेछ, अलिकति सजिलो?
होइन, दुई नम्बरी गर्न सहज भयो अहिले, जसले चाहिँ अवैध गर्छ त्यसलाई सहज भयो।
अह।
वैध व्यापार गर्नलाई हाम्रो सहज तराई क्षेत्र 12 वर्ष औद्योगिक क्षेत्र किन सहज छ भने त्यहाँ जग्गा सस्तो छ, लेबर पाइन्छ, अनि बाटोघाटो छ, इन्डियासँग थर्ड कन्ट्री निकासीको लागि राम्रो पोर्ट छ, ती हाम्रो सहजताका कुराहरू हुन्। त्यसैले त्यहाँ उद्योग काठमाडौँमा ठुला उद्योगहरू ती गए, अहिले पनि ठुला उद्योग राजधानी हो हाम्रो त्यहाँ 12 वर्ष औद्योगिक, त्यो सहजता हो।
अह। उहुँ, उहुँ,
तर यसमा थपिएको असहजता भनेको बिजुली दिँदैन, लेबरको प्रब्लम हुन्छ, स्थानीय सरकारले के चिज गर्छ, राज्यले चाहिँ एउटा उद्योग दर्ता गर्न 50 ठाउँमा दर्ता गर्छ, दोहोरो तेह्रो कर ल्याउँछ, राज्यले नगर्नुपर्ने कामहरू त्यो नगर्नुपर्छ। मलाई फ्रीली तिमी करतिर काम गरेर खाऊ, हामीलाई करतिर हामी तिमीलाई केही छुँदैनौँ, तिम्रो 20 वर्षसम्म तिम्रो यो नीति हो भन्न सक्दैन, सक्नु पऱ्यो भने अन्य राज्यले छ, त्यो भनेको छैन।
उहुँ। अब नयाँ बजेट पनि आउँदैछ होइन, विभिन्न छलफलहरू भइरहेछ, राज्यले पनि अब सरकारवालाहरूसँग विभिन्न गोष्ठीहरू पनि आयोजना गरिरहेछ। अब उद्योगी व्यवसायीहरूको अपेक्षा यो हरेक वर्ष आउने गर्छ, यो प्रश्न हरेक वर्ष सोधिने हो उद्योगी व्यवसायीहरूलाई। अबको बजेटमा अपेक्षा कस्तो राखेको छ उद्योगी व्यवसायीहरूले चाहिँ कस्तो?
यस्तो छ, नयाँ बजेटबाट उत्साहित भइएन।
उहुँ,
कसरी उत्साहित? नयाँ बजेट हचुवाका भरमा आयो, हचुवाका जुन अवास्तविक डाटाको भरमा आयो।
उहुँ,
यसपालि मोटामोटी 15 देखि 16 खरब राजस्व उठ्छ, 19 खरब 65 कुन जादु भयो अहिले राजस्व पुग्ने भन्नुहोस् त? के उद्योग बढ्यो, व्यापार बढ्यो, त्यत्रो राजस्व बढ्यो। दोस्रो कुरा के भने पोहोरको भन्दा अहिले खराबको छ भने पहिले अलिअलि वैदेशिक सहायता आउँदै थियो, अहिले ट्रम्प प्रशासन आइसके पछाडि वैदेशिक सहायता अन्यल भयो, वैदेशिक सहायता अझ घट्छ, त्यहाँ पनि छैन।
अह, उहुँ,
ऋण अन्त बाह्य ऋणको कुराहरू संसार कोही अहिले ऋण लगानी गर्ने भन्दा पनि केही अन्तर्राष्ट्रिय एजेन्सी, विश्व ब्याङ्क, एसियन विकास ब्याङ्क, कुवेत फन्ड आदि जस्ता छोडेर राष्ट्रहरूले चाहिँ जुन द्विपक्षीय ऋण दिन्थे उनीहरू ऋणलाई भन्दा आफ्नो देशलाई विकास गरे त्यहाँ पनि बढ्दैन। आन्तरिक ऋण के छ भनेदेखि जनताको पैसा लिएर मलाई दिएको फिक्सको पैसाभन्दा बढी ब्याजमा ऋण लिएर आएको बजेटले भोलि अर्को वर्ष के हुने हो हामीलाई भन्न गाह्रो हो। त्यस कारण के छ भनेदेखि नयाँ बजेट एकचोटि राज्यले आफूले मूल्याङ्कन गरेर मैले कहाँ कहाँ चुकेँ त, कहाँ कहाँ चुकेको छु भनेर सबै बसेर समीक्षा गरेर कसैले कसैले दोष पनि नलिने, गुण पनि नलिने, किनभने एउटा पार्टीले मात्रै दोष ल्याउने भोलि चुनाव हार्ला, सबैले बसेर चाहिँ समीक्षा गर्नुपर्छ, त्यतातिर मुलुक गएको छैन।
उहुँ, उहुँ,
त्यसकारण अब हामीले के गरेको छ भने आगौँदेखि विकास खर्च, पुँजीगत खर्च अझ घट्छ, पुँजीगत खर्चलाई पैसा नै हुँदैन, किनभने ऋण लिएर आन्तरिक ऋण लिएर आउँदैन, अनि भएको पुँजीगत खर्चको गुणस्तरयुक्त छैन, त्यसको रिजल्ट छैन, त्यसको क्वालिटी छैन, त्यस्तो छैन।
उहुँ, उहुँ।
त्यसकारण आउने बजेटबाट यही सिस्टम, त्यो टालटुले सिस्टमले हो भनेदेखि आउने बजेटबाट राम्रो हुन्छ, धेरै हुन्छ भनेर हामी आशावादी छैनौँ, आउँदैन।
टालटुले बजेटै आउने हो।
टालटुले बजेटै आउने हो, ढाँट्नलाई आउने हो, ढाँट्नलाई उसलाई चालु खर्च बढी गर्नु छ, त्यसलाई ढाँट्नको लागि अवास्तविक अङ्क देखाएर ल्याउने बजेट हो।
उहुँ, उहुँ, उहुँ। हुन त उद्योगी व्यवसायीहरू सरकारवालासँग पनि छलफल गरेर होइन ल्याउने हो बजेट।
सुन्दैन, छलफल गर्छ, तपाईँले भनेको सुन्छ।
उहुँ,
वीरगन्जमा बसेर हामी तपाईँलाई जसरी भने त्यत्तिकै कुरा हामी भन्छौँ, अर्थमन्त्रीलाई पनि भन्छौँ। त्यो भेली कटेपछि सक्यो, फेरि उसको बाध्यता पनि होला, चालु खर्च बढी छ, खर्च गर्दा स्रोत देखाउनु पर्यो, तपाईँको गोजीमा पैसा छ भनेर नै खर्च गर्नु पर्यो, एजुम्सन गर्नु, पैसा नभइकन कसरी गर्छ, त्यो देखाउनको लागि नक्कली एजुम्सन गरेर गरेको हुन्छ, उसको बाध्यता पनि होला।
भनेपछि चित्त बुझ्नु छैन अहिले पनि उद्योगी व्यवसायीहरू चाहिँ सन्तुष्ट देखिँदैनन् त्यो कुरा।
छैन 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 छैन।
त्यसमा के आउनु पर्थ्यो भन्ने उद्योगिक व्यवसायीहरूको अपेक्षा के त?
सबभन्दा पहिले त निर्ममतापूर्वक आफ्नो वास्तविक स्थितिको समीक्षा गर्नु पर्यो। वास्तविकता जस्तो छ, अहिले मैले तपाईँलाई आधी घन्टा टाइम दिनुभयो चाहिँ यो यो गरौँ भनेर धेरै लामो भनेर भ्याउँदिनँ म। त्यस्ता पोइन्टहरू छन्, जस्तो के छ यो यो गर्दा चाहिँ हुन्छ भनेर राज्यले खोज्यो।
सर्टकटमा भन्दाखेरि पनि।
जस्तो के छ भने यो पेन्सन 34 वर्षको मान्छेलाई किन पेन्सन दिनु पऱ्यो? संसारमा 60 वर्षभन्दा माथिलाई मात्रै पेन्सन दिएको छ। ज्येष्ठ नागरिक भत्ता दिन्छ, मलाई किन दिनु पऱ्यो? मेरो 4वटा घर छ, 3टा गाडी छ, 5वटा उद्योग छ, म ज्येष्ठ नागरिक भत्ताको हकदार, किन दिनु पऱ्यो? पैसा बाँड्ने भएर मन पऱ्यो भने म भनेको एउटा प्रतीक हो है, म जस्तो मान्छेलाई किन दिनु पऱ्यो? जो हुँदा खाने छ त्यसलाई किन दिनु पऱ्यो? हुने खानेलाई किन दिनु पऱ्यो? हुँदा खानेलाई मात्र दिउँ न। नेपालमा 20% गरिबीको रेखा मुनि छ भनेर भनेको छ। यस्ता धेरै छन्। यत्रो आर्मी चाहिन्छ कि चाहिँदैन? हिजो त 50,000लाई पुगेको थियो, छलफल गर्ने विषय हो कि होइन? यत्रो कर्मचारी भद्रगोल तरिकाले राखेको छ, यसलाई चाहिँ एकचोटि गर्नुपर्ने। राजनीतिक रूपमा यत्रो पोलिटिकल सङ्गठन चाहिने हो कि होइन? यत्र संसद चाहिने हो कि होइन? यत्र प्रदेश चाहिने हो कि होइन?
त्यसको लागि त सङ्घीयता नै।
अधिकृत सङ्घीयता चाहिन्छ, सङ्घीयताभित्रै गर्न सकिन्छ नि, यो सङ्घीयताभित्रै पनि गर्न सकिन्छ। सङ्घीयता, म सङ्घीयताको विरोधी होइन। एकचोटि मानिसहरूले मैले किन सङ्घीयताले एउटा कुरा प्लस गरेको छ, तपाईँ भन्नुहोस्, जुन हामी चाहिँ राष्ट्र विद्रोही हो, देश फुट्छ भनेर हिजो हल्ला गरिन्थ्यो नि, त्यो हल्ला शान्त भएको छ।
त्यो त खर्च बढायो नि त, खर्च त।
खर्च बढायो त अब सिस्टमले घटाउनु पर्यो, मेरो क्षमता अनुसार खर्च गर्नु पर्यो नि त। बढायो भनेर चाहिँ बढ्दिने कि त्यही अनुसारको सीमामा जाने, सीमामा जाँदा 50वटा ठाउँ छ नि त, खर्च घटाउनु त 50वटा ठाउँ छ त, घटाउनु पर्यो, त्यो गर्नु पर्यो।
त्यसमा अब राज्य लाग्नु पर्यो, राज्यको अवस्था यही हो।
राज्य लाग्नु पर्यो, राज्य लाग्नु, सुशासन हुनु पर्यो। पहिलो कुरा त भ्रष्टाचार कम हुनु पर्यो। हाम्रो यहाँको कुराहरूमा के छ भने छरितो प्रशासन हुनु पर्यो, कम शासन सुशासनका कुराहरू आउनु पर्यो। यी सबै कुरा आइसकेपछि राज्यले मम हुनु पर्यो, मम हुनु पर्यो। यो खर्चिलो चुनावी प्रणाली धेरै कुरा छन् गर्नु पर्यो, नगरिकन नहुने, यो नगरिकन अर्थतन्त्र चल्दैन, गर्नुपर्छ।
अब अहिले मुलुक चाहिँ आर्थिक सङ्कटबाट गुज्रिरहेको छ। अब तपाईँहरूकै भाषामा भन्दा पनि, तपाईँहरूले भन्दा पनि होइन, बढी तपाईँहरू नै जानकार हुनुहुन्छ यस विषयमा होइन। यो राष्ट्रिय उत्पादन न्यून छ, यो आयातमुखी अर्थतन्त्र हाम्रो होइन, त्यसमा निर्भर छौँ हामी, जसको असर अहिले यो गहिरो रूपमा देखि पनि रहेछ, हामीले भोगी पनि रहेछौँ अहिले होइन।
हो,
यो बेलामा चाहिँ यो कसरी जाने र मुलुकको अर्थतन्त्रलाई सही बाटोमा लैजान कसरी सकिन्छ भन्ने बारेमा तपाईँहरूको सङ्गठनले होइन यो मुद्दालाई कसरी उठाइरहेको छ?
यस्तो छ, हामीले त राज्य निर्मूल भएर आर्थिक सुधार गर्नुपर्छ। एउटा 20 वर्ष उद्योगीहरूलाई उत्साहित गर्न, म 20 वर्षसम्म तिमीले लगाएको पुँजीमा केही गर्दिनँ, यो हो तिम्रो नीति भनेर 20 वर्ष आर्थिक नीति दिनुपर्छ। उसलाई सुरक्षा पनि गर्छ र कर तिर्नलाई इज्जत पनि गर्नुपर्छ बिस्तारै। अनि के छ भनेदेखि जुन जुन हडल्सहरू सबै सजिलो गरिदिनुपर्छ। ब्युरोक्रेटिक हडल छ, असाध्यै नेगेटिभ छ उद्योग, पहिलो कुरा। दोस्रो कुरा, अहिलेको जुन खर्च छ, खर्च प्रणालीमा आमूल सुधार गर्नुपर्छ। यति खर्च राज्यले धान्दैन, चालु खर्च, यो खर्च कमसेकम 50% खर्च, सम्पूर्ण खर्चको 50% खर्च चाहिँ पुँजीगत खर्चमा खर्च गर्नुपर्छ। जब अहिले 15% छ, त्यसलाई गर्नुपर्छ। त्यसलाई के के गर्नुपर्छ त्यो तपसिल बसेर गर्नुपर्छ। अनि होइन भनेदेखि यो राजनीतिक अराजकतालाई होइन, आर्थिक अराजकताले मुलुकलाई डुबाइदिन्छ। फेरि के भनेदेखि एउटा ठुलो मुलुकमा अराजकता ल्याउँछ, कसैले धान्दैन। त्यतिखेर को कहाँ हुन्छ, कसले कति दुःख पाउँछ भन्न सकिँदैन। त्यो सोच्ने बेला भइसकेको छ, गर्ने बेला भइसक्यो, गर्नुपर्छ।
अब तपाईँ विशेष गरेर विरगंज उद्योग वाणिज्य सङ्घको अध्यक्ष भएर आउनु भएको छ होइन।
हो
अब तपाईँको कार्यकालमा होइन अब के के छन् योजना, अब अन्त्यमा आइसकेको छ।
हजुर, म त यिनै कुरा प्लेट गर्छु। मैले तपाईँलाई जे भने मेजर कुरा यिनै हुन्। यिनैदेखि बाहेक उद्योगीलाई परेको समस्या, उद्योग गरेको छ मैले प्लेट गर्ने भनेको अर्थतन्त्रलाई सही ट्र्याकमा ल्याऊ। तिम्रो सहयोगी हामी हुन्छौँ, उद्योग हामी गर्छौँ, हामीलाई उद्योग गर्ने वातावरण देऊ, त्यही। अनि तिमी अर्थ ट्र्याकमा ल्याएर तिमी राजनीति गर, हामी अर्थतन्त्र चलाउँछौँ र राजस्व तिर्छौँ, मुलुक त्यसरी चल्छ भन्ने त्यसै कुरामा प्लेट गर्छु, त्यसैमा हेर्छु म।
अहिले वास्तवमै उद्योग गर्ने व्यवसाय गर्ने वातावरण नै छैन नेपालमा।
छैन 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 छैन, एकदम छैन। 30-35% उद्योग चलिरहेको छ, बिजुली पाउँदैन, धेरै कुरा किन जान्छ, बिजुली पाउँदैन, कसरी उद्योग गर्ने?
बिजुली बढी छ भन्छ, हामीले बेच्नुपर्छ भन्छ, हामी पाउँदैनौँ, कसरी उद्योग गर्ने? त्यो गर्नु पर्दैन, दिनु पर्दैन।
बिजुलीको समस्या त छँदैछ हैन, यो पहिलो समस्या हो।
अरू पनि एउटा भने मैले एउटा भने त्यो ठुलो समस्या हो, त्यसले चाहिँ कस्टमा असर गर्छ।
अन्य समस्याहरू चाहिँ
अरू पनि छ, जस्तो के भन्दा स्थानीय सरकार सहयोगी छैन, कहिले श्रम ऐन सहयोगी छैन, अनि राज्यले गर्ने अत्यन्तै अनुगमन नियमले अप्ठ्यारो पार्छ। राज्य जङ्गली रूपमा आउँछ, राज्यका निकायहरू जङ्गली रूपमा प्रस्तुत हुन्छन् उद्योग व्यवसायमाथि। नराम्रोलाई गरोस् हामीलाई आएको छैन, राम्रोलाई पनि गर्छन्, अनावश्यक दुख दिन्छ। यी सबै कुराहरू सुध्रिनुपर्छ। एउटा के छ भने मैले भने नि त उद्योगीलाई उद्योग गर्न दिनुपर्छ, व्यवसायलाई व्यवसाय गर्नुपर्छ, कर तिर्न दिनुपर्छ, आफूले शासन गर्नुपर्छ, स्वतन्त्र भएर गर्नुपर्छ, गलतलाई कारबाही गर्नुपर्छ, सहीलाई प्रमोसन गर्नुपर्छ। यति हो चाहिँ नि।
हस्, समय अवधि सकिसकेको छ। यहाँको महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, धन्यवाद बहिनी, मलाई मौका दिनुभयो, एकदमै खुसी छु आफ्नो कुरा भन्नलाई।
आजको आर्थिक संवादमा हामीसँग हुनुहुन्थ्यो विरगंज उद्योग वाणिज्य संघका अध्यक्ष हरि गौतम र देशको आर्थिक अवस्था र त्यस्तै गरी उद्योगी व्यवसायीहरूका समस्याका विषयमा आज हामीले बहस र चर्चा गर्यौं। फेरि अर्को एक दिन यस्तै एकजना व्यक्तित्वसँगको कुराकानी लिएर उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। हस्त नमस्कार।